लागि तल दिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र घन्टी बटनमा क्लिक गर्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अहिलेको समयमा प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित धेरै समस्याहरू आइरहेका छन्। त्यसलाई सुधार गर्न या सफलता पाउनको लागि ज्योतिष शास्त्रले के भन्दछ त, त्यसै विषयको भिडियो लिएर आएको छु। पूर्वीय ज्योतिष विज्ञान अनुसार मान्छेमा एक अर्काको स्वभाव मिल्नुमा राशिलाई महत्त्वको साथमा हेरिएको छ। वैदिक ज्योतिष शास्त्र अनुसार राशि चन्द्रमाको आधारमा हेरिन्छ। चन्द्रमा मनकारक ग्रह भएको हुनाले गर्दा र मनले नै मान्छेको स्वभाव र व्यवहारमा भिन्नता ल्याउने भएको हुनाले गर्दा प्रेम या विवाहमा सफलता ल्याउनुमा राशि मिल्नु जरुरी देखिन्छ र ज्योतिष शास्त्र अनुसार अष्टकूट गुण मिलान अन्तर्गत राशिलाई भकुट भनेर चिनिन्छ। आउनुहोस् आफ्नो राशि अनुसार कुन कुन राशिसँग प्रेम या विवाह सफल हुन्छ हेरौँ। मेष राशि। मेष राशिसँग मिथुन, कर्कट, तुला, मकर र कुम्भ राशि मिल्दछ। वृष राशि। वृष राशिसँग कर्कट, सिंह, वृश्चिक, कुम्भ, मीन राशि मिल्दछ। मिथुन राशि। मिथुन राशिसँग सिंह, कन्या, धनु, मेष र मीन राशि मिल्दछ। कर्कट राशि। कर्कट राशिसँग कन्या, तुला, मकर, मेष र वृष राशि मिल्दछ। सिंह राशि। सिंह राशिसँग तुला, वृश्चिक, कुम्भ, वृष र मिथुन राशि मिल्दछ। कन्या राशि। कन्या राशिसँग वृश्चिक, धनु, मीन, मिथुन र कर्कट राशि मिल्दछ। तुला राशि। तुला राशिसँग धनु, मकर, मेष, कर्कट र सिंह राशि मिल्दछ। वृश्चिक राशि। वृश्चिक राशिसँग मकर, कुम्भ, वृष, सिंह र कन्या राशि मिल्दछ। धनु राशि। धनु राशिसँग कुम्भ, मीन, मिथुन, कन्या र तुला राशि मिल्दछ। मकर राशि। मकर राशिसँग मीन, मेष, कर्कट, तुला र वृश्चिक राशि मिल्दछ। कुम्भ राशि। कुम्भ राशिसँग मेष, वृष, सिंह, वृश्चिक र धनु राशि मिल्दछ। मीन राशि। मीन राशिसँग वृष, मिथुन, कन्या, धनु र मकर राशि मिल्दछ। दर्शकवृन्द, यसरी प्रेम या विवाहमा सफलता पाउनको लागि आफ्नो राशिसँग मिल्ने राशि भएको पार्टनर हुनु पर्दछ, जसले गर्दा एकअर्काको स्वभाव र व्यवहार पनि मिल्ने र त्यसले गर्दा प्रेम या विवाहमा सफलता मिल्न सक्छ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै यस्तै उपयोगी भिडियोहरू जान्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर, कमेन्टहरू पनि गर्दै गर्नुहोला। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।